नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। तराई मधेस जागरण अभियान निरस अभियान नहुने प्रचण्डको दावी। संविधान पूर्ण कार्यान्वयन गरेर पहिचानको मुद्दा सम्बोधन गर्न सकिने भनाई। शिवरात्रिमा पशुपतिनाथ दर्शनका लागि करिब 5 लाख दर्शनार्थी आउने अनुमान। 7000 सुरक्षाकर्मी परिचालन गरिने। काँच र प्लास्टिकका सामग्री प्रयोगमा रोक। र जर्मनीको चुनावमा फ्रेडरिक मर्जको पुनरागमन। रूढिवादी पार्टी क्रिस्चियन डेमोक्रेटिक युनियन ठूलो पार्टी बन्न सफल। पूर्ण बहुमत ल्याउन नसक्दा सरकार गठन चुनौतीपूर्ण। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले सुरु गरेको तराई मधेस जागरण अभियान निरस अभियान नहुने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दावी गर्नुभएको छ। झापामा अभियानको सुरुवात गर्दै उहाँले जनतासँगको सम्बन्ध सजीव बनाउन लागि परिरहेको बताउनुभयो। यस्तै उहाँले अहिलेको संविधान पूर्ण कार्यान्वयन गरेर पहिचानको मुद्दा सम्बोधन गर्न सकिने बताउनु भएको छ। संविधानमा उल्लेखित स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्रको अवधारणा कार्यान्वयन गर्दा धेरै हदसम्म पहिचानको मुद्दा सम्बोधन गर्न सकिने बताउनुभयो। अध्यक्ष प्रचण्डले आफ्नो पार्टी भने उत्पीडित समुदायलाई बलियो बनाएर मात्रै जनताको अधिकार बचाउन सकिन्छ भन्नेमा स्पष्ट रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीले भ्रष्टाचारीहरु सरकारबाट संरक्षित भएको आरोप लगाएको छ। सम्पन्न केन्द्रीय कमिटिको बैठकले भ्रष्टाचारीहरु सरकारबाट संरक्षित भएको निष्कर्ष निकालेको हो। बैठकका निर्णय सुनाउँदै पार्टीका महासचिव घनश्याम भूषालले मुलुकमा भ्रष्टाचार मौलाएको आरोप लगाउनुभयो। उहाँले सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको र लाखौं जनताले सहकारी राखेको बचत डुबेको बताउनुभयो। मुलुकमा रोजगारीको अवसर नहुँदा युवा जनशक्ति विदेश पलायन हुने क्रम बढेको भन्दै यसले राष्ट्रिय उत्पादन र अर्थतन्त्रको विकासमा नकारात्मक प्रभाव पारेको उहाँले बताउनुभयो। यस वर्षको शिवरात्रिमा पशुपतिनाथ दर्शनका लागि करिब 5 लाख दर्शनार्थी आउने अनुमान गरिएको छ। आज पशुपति क्षेत्र विकास कोषले पत्रकार सम्मेलन गर्दै करिब 5 लाख दर्शनार्थी आउने अनुमान गरिएको जानकारी दिएको हो। महाशिवरात्रिमा 5 करोड 50 लाख बजेट खर्च हुने अनुमान गरिएको छ। मन्दिर परिसरलाई सुन्दर तथा सुसज्जित बनाउन डिजिटल बत्तीहरूको व्यवस्था गरिने तयारी गरिएको छ। यस्तै करिब 7000 सुरक्षाकर्मी परिचालन गरिने भएको छ। महाशिवरात्रिमा पशुपतिनाथ क्षेत्रभित्र आवास, भोजन वितरण गर्ने संस्थाहरूलाई काँच र प्लास्टिकबाट बनेका कप, प्लेट प्रयोग गर्न रोक लगाउने निर्णय गरेको कोषले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। शेयर बजार आज सामान्य बढेको छ। नेप्से आज 3.35 अङ्कले बढेर 2758.75 बिन्दुमा पुगेको हो। आज बैंक, लगानी, उत्पादन र अन्य समूहको शेयर बढेको छ। आज बजार बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 11 अर्ब 54 करोडको शेयर कारोबार भएकोमा आज 310वटा कम्पनीका 2 करोड 11 लाख किता शेयर 11 अर्ब 8 करोड रुपैयाँको शेयर किनबेच भएको छ। जर्मनीमा सम्पन्न संसदीय चुनावमा रूढिवादी party Christian Democratic Union CDU सबैभन्दा ठूलो पार्टी बनेको छ। तर पूर्ण बहुमत नपाएकाले उसले सरकार बनाउन अरू दलसँग गठबन्धन गर्नुपर्ने भएको छ। गठबन्धन गर्न CDU नेता फ्रेडरिक मर्जका लागि चुनौती हुने आकलन गरिएको छ। अहिलेसम्म कुनै सरकारी पद नसम्हालेका 69 वर्षीय फ्रेडरिक मर्ज अब जर्मनीको चान्सलर बन्ने तयारीमा छन्। तर उनले अल्टरनेटिभ फर जर्मनीसँग कुनै पनि प्रकारको गठबन्धन नगर्ने बताएका छन्। जर्मनीको युरोपेली संघमा भूमिका, युक्रेन युद्ध नीति र चीनसँगको व्यापारिक सम्बन्ध जस्ता विषयहरू गठबन्धन वार्तामा मुख्य चुनौती बन्न सक्ने बताइएको छ। जर्मनी एकीकरणपछि राजनीतिमा प्रवेश गरेकी एङ्गेला मर्केलले मर्जलाई हटाउँदै चान्सलर बन्न सफल भएकी थिइन्।
हवस् त, योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।